पहिलो पटक प्रथम भित्रीकोट महोत्सव 2081 सञ्चालन गर्ने जमर्को गरिरहेको छ। एउटा ऐतिहासिक कार्यभार, ऐतिहासिक अवसरका रूपमा यसलाई हामीले लिएका छौँ, किनकि प्युठानको प्राइम लोकेसनमा यो महत्त्वपूर्ण क्षेत्रमा सदाका वर्षमा प्युठान उद्योग वाणिज्य सङ्घले महोत्सव गर्दै आएको सर्वविदित छ। यसपटक प्युठान उद्योग वाणिज्य सङ्घको चुनावी महिना सुरु हुँदैछ। उद्योग वाणिज्य सङ्घको चुनाव इलाका हुँदै जिल्लाको हुने भएको कारणले र कार्यव्यस्तताका कारणले पनि जिल्लाको टिमले महोत्सव लगाउन अलिकति समय नपुगेको कारणले पनि एउटा कारण, किन जिल्ला उद्योग वाणिज्य सङ्घ लगाएन भन्ने एउटा जनमानसमा जिज्ञासा हुनसक्छ, प्रश्न हुनसक्छ। त्यस सन्दर्भमा जिल्लाको चुनावी महिना सुरु भएको कारणले र इलाका एउटा सबैभन्दा प्युठान उद्योग वाणिज्य सङ्घको सबभन्दा ठुलो बजार इलाका हाम्रो हो। यो प्युठान नगर बजार क्षेत्र, यसको पहिलाको नाम भित्रीकोट बजार इलाका थियो। पछि परिमार्जन भएर स्थानीय तहको नामकरणसँगै हाम्रो प्युठान उद्योग वाणिज्य सङ्घले नौमर्दी बजार इलाकाको त्यति बेला राखेको नाम नै स्थानीय तहको नाम हुन पुगेको छ। एउटा राम्रो पक्ष। तर प्युठान नगर बजार क्षेत्र चाहिँ फेरि प्युठान नगरपालिका भयो, भित्रीकोट नगरपालिका भएन, त्यसरी यो प्युठान नगर बजार क्षेत्र हुन गएको हो। यो विषयमा यसरी प्रश्न पारेँ मैले। र एउटा ऐतिहासिक जिम्मेवारी पहिलो पटक प्युठान नगरपालिका उद्योग वाणिज्य सङ्घले यो यति ठुलो महोत्सव आयोजना गर्ने जिम्मेवारी पाएको छ। हामी सबै गौरव पनि छौँ। र एउटा महोत्सव पछाडिको एउटा मुख्य उद्देश्य के छ भन्दाखेरि अब करिब करिब हाम्रा धेरै बजार क्षेत्रहरूको इलाका सचिवालय भवन छ। एउटा दुःखद पक्ष भनेको प्युठान उद्योग वाणिज्य सङ्घ यति ठुलो चाहिँ बजार इलाकाको जग्गा प्राप्ति भइसकेको छ, जग्गा हामीले किनिसकेका छौँ। प्युठान हस्पिटलभन्दा थोरै माथिपट्टि नगरपालिका क्षेत्रमै हाम्रो जग्गा छ, राम्रो छ जग्गा पनि, तर सचिवालय भवन चाहिँ छैन। अब लगभग हामीले 5वटा अध्यक्ष फेरिसक्यौँ। मेरो यो कार्यकाल आइपुग्दासम्म म पनि जाँदा जाँदैको अध्यक्ष हो। माघको चाहिँ 26 गते इलाकाको अधिवेशन छ, तर एउटा काम गर्ने अवसर मैले हाम्रो टिमले एउटा सौभाग्य रूपमा पाएका छौँ कि एउटा महोत्सव मार्फत बचेको रकमले सचिवालय भवन बनाउने भन्ने एउटा मुख्य उद्देश्य हाम्रो त्यो छ, पवित्र उद्देश्य, मुख्य उद्देश्य। र सँगसँगै प्युठान नगरपालिकाले जहाँ गणतान्त्रिक खेल मैदान बिजुवार हो, त्यहाँ खेल मैदानको रूपमा विकास गर्ने, अब यसलाई प्रदर्शनी स्थल जस्तो महोत्सव मेला यो चाहिँ लगाउन हामीले अब चाहिँ नदिने निर्णय गरिसकेका छौँ। जिल्ला खेलकुद परिषदबाट पनि नगरपालिकाको त्यो खालको अन्डरस्ट्यान्डिङ भयो। त्यो भएर तपाईँहरूले अन्य स्पट खोज्न पर्ने भयो, ठाउँ खोज्न पर्ने भयो भनिसकेपछि नगरपालिकाको त्यो खेल मैदान चाहिँ नि महोत्सव लगाउनको लागि हामी यो पटक त्यहाँ सकेनौँ, पाएनौँ भन्दा क्लियरै हुन्छ होइन। किनकि अर्को ठाउँ एउटा प्रदर्शनी स्थल, एउटा नयाँ भर्जिन ल्यान्डको विकास गरेर जानुपर्छ भन्ने खालको त्यो नगरपालिकाको बुझाइ पनि छ। र यो खालको पहिलो फेरि उद्योग वाणिज्य सङ्घले पहिले गरिसकेको थियो। एक वर्ष अगाडिबाटै हाम्रो चाहिँ स्पोर्ट नयाँ खोज्ने, त्यो ठाउँको व्यवस्थापन गर्ने भनेर प्युठान उद्योग वाणिज्य सङ्घले हाम्रो आदरणीय उपाध्यक्ष दधिराम भण्डारीको संयोजकत्वमा प्युठान नगरपालिकाभित्र प्रदर्शनी स्थल कतना राख्दा ठिक हुन्छ, कुन ठाउँ सार्वजनिक जग्गा छ, कतना राम्रो छ भन्ने सन्दर्भमा एउटा फेरि उपसमिति बनाएको थियो। त्यसको म पनि सदस्य थिएँ। हाम्रो दाजु हुनुहुन्छ दधिराम भण्डारीको एउटा संयोजकत्वमा गठित टिमले हामीले सबै जाँचबुझ गर्दाखेरि टिकुरी बस पार्कदेखि हल्का नजिक, टिकुरी बस पार्कदेखि नजिक साबिकको बिजुवार गाविस वडा नम्बर 2, वडा नम्बर 7 अहिलेको परिवर्तन, अहिलेको लोकेसन भनेको टिकुरी बस पार्कदेखि थोरै नजिक, झोलिङ्गे पुलदेखि थोरै माथि, त्यहाँ लगभग सार्वजनिक जग्गा 53 रोपनी रहेछ। त्यसलाई हामीले अलिकति मैदानको रूपमा विकास गर्ने र एउटा नयाँ चाहिँ प्रदर्शनी स्थलको रूपमा विकास गरेर लाने त्यो कन्सेप्ट, त्यो चाहिँ फेरि उद्देश्य, त्यो सपना फेरि उद्योग वाणिज्य सङ्घले नै देखेको हो। र त्यहाँ अहिले चाहिँ नगरपालिका पनि कन्भिन्स भएको छ कि त्यहाँ मेला लगाउन दिने भन्ने विषयमा नगरपालिकाबाट पनि हामीले अनुमति लिइसकेका छौँ र सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट पनि पुसको 5 देखि 17 गतेसम्म प्रथम भित्रीकोट महोत्सव 2081 सञ्चालनको लागि हामी।